यही मिति 2083 साल वैशाख महिनाको 29 गते यानि कि हिजोदेखि आइपिओ निष्कासन गरिरहेको स्नो रिभर्स लिमिटेडको अवस्था कस्तो छ, यो आइपिओमा लगानी गरिसकेपछि तपाई हामीले कतिको नाफा कमाउन सक्छौँ, यो कम्पनीको विस्तृत जानकारी लिएर तपाईहरुको माझमा उपस्थित भइसकेको छु। यदि तपाई यो कम्पनीको आइपिओमा लगानी गर्ने सोचमा हुनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सबैभन्दा पहिला त यो स्नो रिभर्स लिमिटेडले कति किता आइपिओ निष्कासन गरिरहेको छ भनेर हेरौँ। यो कम्पनीले आम सर्वसाधारणका लागि 7,78,125 किता सेयर निष्कासन गरिरहेको छ र यसको एक कित्ताको मूल्य 100 रुपैयाँ रहेको छ। र तपाईहरूले यो कम्पनीमा चाहिँ 10 कित्ताभन्दा धेरैका लागि आवेदन दिनु उपयुक्त देखिँदैन, किनभने यसले जम्मा 7,78,125 कित्ता मात्रै निष्कासन गरिरहेको छ। र हामीले पछिल्लो समयमा आइपिओमा परिरहेको आवेदनलाई हेर्ने हो भने यही 10 कित्ता हात पार्न पनि भाग्यको भर पर्नुपर्ने देखिन्छ। तसर्थ 10 कित्ताभन्दा बढी आवेदन दिनु उपयुक्त देखिँदैन र 10 कित्ता आवेदन दिनका लागि तपाईको खातामा चाहिँ 1000 रुपैयाँ चाहिँ हुनुपर्ने देखिन्छ है। सेवा शुल्क लाग्ने ब्याङ्कहरूमा चाहिँ 1000 प्लस 5 रुपैयाँ, 1005 रुपैयाँ चाहिँ राख्नुपर्ने देखिन्छ खातामा। र यो कम्पनीको वित्तीय अवस्थालाई हेर्ने हो भने वित्तीय अवस्था राम्रै छ। आर्थिक वर्ष 2081-82 लाई हेर्ने हो भने यसको नेटवर्थ त 105 रहेको छ। प्रति सेयर आम्दानी 4 रुपैयाँ 98 पैसा रहेको छ भने यसको सञ्चित मुनाफा 3 करोड 75 लाख 22 हजार रहेको छ भने आर्थिक वर्ष 2082-83 को पोस्ट मसान्तसम्म चाहिँ यसको नेटवर्थ पनि केही बढेको छ, 107 रुपैयाँ 46 पैसा रहेको छ। आम्दानी प्रति सेयर आम्दानी त्यही 4 रुपैयाँ 98 पैसा नै रहेको छ भने सञ्चित मुनाफा भने केही वृद्धि भएको छ, 5 करोड 59 लाख 75 हजार देखिन्छ भने फन्डामेन्टली पनि यो कम्पनी ठिकै देखिएको छ अहिलेको वित्तीय विवरण हेर्ने हो र यसको आह्वान पत्रमा दिएको डाटालाई हेर्ने हो भने। र यो कम्पनीको सेयरमा लगानी गर्दा कस्तो हुन्छ, पर्यो भने कतिसम्ममा बेच्न पाएला भन्ने तपाईको जिज्ञासा छ भने तपाई लगानी गर्नुहोस्। तपाईको भाग्यले साथ दिएर तपाईलाई 10 कित्ता पर्यो भने राम्रै मुनाफा हुन्छ। तपाईले 1000 रुपैयाँ लगानी गरेर करिब 10-12 हजार कमाउन सक्नुहुन्छ, किनभने पछिल्लो समयमा यही लेभलका कम्पनीको मूल्य हेर्ने हो नेपालको सेयर बजारमा भने राम्रै छ, 1200-1300 रुपैयाँ इजिली पुगिरहेको छ भने यो कम्पनीले पनि त्यति प्राइस पाउला सेकेन्डरी मार्केटमा भन्न हामी सक्छौँ। तर यसको ओपनिङ भने करिब 105 देखि 315 सम्ममा हुने देखिन्छ। नेटवर्थ अनुसार हुन्छ भने यो वर्षको नेटवर्थलाई हेर्ने हो भने अब पोस्टसम्मको 107 छ, त्यही 315 321 त्यतिमा हुन्छ र बढ्दै जाँदाखेरि तपाईहरूले 1000 रुपैयाँभन्दा माथि मजाले बेच्न सक्नुहुन्छ है। यो तरिकाको यो कम्पनी देखिन्छ। र अब अन्य कुराहरू हेर्ने हो भने तपाईले नेपाली पैसाको वेबसाइटमा गएर तपाईहरू चाहिँ यो कम्पनीको बारेमा यो वित्तीय विवरण, यो आह्वान पत्र पढ्न सक्नुहुन्छ। समग्रमा पोजिटिभ नै छ। अर्को कुरा तपाईहरूले यो कम्पनीको आइपिओमा कहिलेसम्म आवेदन दिन पाइन्छ भन्ने लागेको छ भने यो कम्पनीको आइपिओमा हिजोदेखि आवेदन दिन सक्नुहुन्थ्यो। 2083 1 महिना 29 गतेदेखि 2083 2 महिना 1 गतेसम्म है। यो बैंकिङ समय पश्चात चाहिँ बन्द हुन्छ र निष्कासन बन्द हुने मिति ढिलोमा भन्नाले यदि यो समयभित्रमा यो 7,78,125 वटा कित्ताका लागि आवेदन परेन भने त्यसपछि 2 महिना 12 गतेसम्म छ। तर हामीले नेपालको सेयर बजारमा आइपिओ प्रतिको आकर्षणलाई हेर्ने हो भने सजिलै यो ओभर सब्सक्राइब हुने देखिन्छ। त्यसैले तपाईहरू चाहिँ 1 गतेभित्रमा चाहिँ यो कम्पनीको आइपिओमा आवेदन दिइसक्नुहोला है। साँच्चीकै आवेदन दिने हो भने यसको समग्र वित्तीय विवरणहरू हेर्दा चाहिँ राम्रो छ। अझै तपाईँ डिटेलमा पढ्न चाहनुहुन्छ भने नेपाली पैसामा गएर यो आह्वान पत्र चाहिँ पढ्न सक्नुहुन्छ। तर धेरै अध्ययन गर्नुभन्दा पनि यो आइपिओमा आवेदन दिएर छिटै बेच्ने तरिकाले तपाईँ सोचिराख्नु भएको छ भने राम्रो छ, आवेदन दिनुहोला। 1000 रुपियाँ लगानी गरेर 10,000 कमाउन सकिन्छ यदि तपाईँको सेयर पर्यो भने। हस्त साथीहरू, अहिलेलाई यो भिडियो यति नै। बाँकी कुराहरू आउँदा भिडियोहरूमा गर्ने नै छौँ। भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।